परमेश्वरले चाहिँ तपाईँ र मेरो दिमाग सहित नै, तपाईँ र मेरो समझ सहित नै परमेश्वरले मण्डलीभित्र आएको उहाँ रुचाउनुहुन्छ।
परमेश्वरको बोलावट भएको कारणले गर्दाखेरि हो। आज परमेश्वरले तपाईँ र हामीलाई बोलाउनु भएको कारणले गर्दाखेरि हामी विशेष जाति हुने मौका पाएका छौँ। परमेश्वरले जे कुरा भन्नुभयो यो चाहिँ चान्चुनको कुरा होइन। कतिपटक हामीले चाहिँ सजिलैसँग लिइराखेका हुन्छौँ।
उहाँ सधैँभरि एकनास हुनुहुन्छ। उहाँ एकदमै स्वस्थ परमेश्वर, स्वस्थ विचार भएको, खोट रहितको परमेश्वर हुनुहुन्छ।
येशू तिम्रो मायाले मलाई जिउन सिकायो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। म मरे तुल्य थिएँ, म मरे तुल्य थिएँ, मलाई जीवन दिनुभयो, मलाई बचाउनु भयो।
तपाईँसँग मेरो मन रमाउँछ, तपाईँसँग मेरो पिर हराउँछ, तपाईँसँग मेरो मन रमाउँछ, तपाईँसँग मेरो पिर हराउँछ।
त्यत्रो आफ्नो बुढिया सुडिया सबै लिएर यहाँ पोखरामा आएको, आज त खोइ कहाँ मरो मरो कता जान्छ यहाँ त। अघि वचनलाई पनि बसेन जस्तो भयो, उता हेर्नुहोस् है।
होइन, ठक्कै बस्छु।
अन्त कहाँ गएको थिइस् हो?
अब मेरो आँखाले देखेन, त्यत्रो बसेर यति भात खाएको।
देखिनँ नि हौ, कहाँ मर्छ मर्छ, कहाँ जान्छ जान्छ, हामी त्यहाँ अघि वचन गर्दा पनि देखिनँ जग्गा मैले।
नढाँटै बेसी बच्चाको बेलामा आफै सुतिरहेको थियो, अत्तालै देखिनँ देखिनँ भन्ने।
तपाईँहरू सबैजनालाई म मनिषा
अनि म पूर्णद्वारा।
जय मसीह टक्राउँछौँ हामी।